शाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। वंशी विभूषितकरा नवनीरधावात् पीताम्बरादरणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखा धरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोऽभिनेदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तितीर्षतां तमोऽन्धं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। निगमकल्पतरोरगलितं फलं शुकमुखाद् अमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिक भुवि भावुकाः। भगवानका मांगल्यमय रससुधा श्रवण गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभयो। बडो आनन्दमय प्रकारद्वारा सबै बाहिरका वृत्तिहरूलाई बिर्सिएर आनन्द रूप परमात्मा ब्रजेन्द्र नन्दनन्दन आनन्द कन्द सुख सागर परमात्माको आफैभित्र दर्शन गर्न लाग्नु भएको छ। किनभने सम्पूर्ण विश्व ब्रह्माण्ड अहंकारका कारणले नै छ्याप्प ढाकिएको छ अनि भएको वस्तु देखिँदैन। अहंकार हट्ने बित्तिकै त्यो परमात्मा आफै दर्शनीय बनिबक्सिन्छ। विष्टव्याहमिदं कृष्णमेकांशेन स्थितो जगत। जब स्थित भएर सारा सतो रजो तमो गुणबाट रहित बनेर कुटस्थ ब्रह्मज्ञानीहरूले एकाकार प्रकारद्वारा सो परमात्माको चिन्तन गर्दछन् र परमात्मालाई साक्षात्कार गरेर आनन्दमा रमण गर्दछ। आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द नै भगवान हो, आनन्द नै सच्चिदानन्द आनन्द घन रूप परमात्मा हो। यस्ता परमात्माका अमृत आस्वादन गर्दै एकाकार वृत्ति हुनुभएका राजा परीक्षितले परमात्मालाई वन्दन गर्नुभएको छ। शुकदेव स्वामीलाई वन्दन गर्नुभयो र उहाँले शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथ प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धार कृपानिधे। हे कृपा गर्नेवाला, प्रेम परमात्मामा गर्नुहुने, सम्पूर्ण कार्यहरू परमात्मामा समर्पण गर्नुभएका, कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूको गतिहरूलाई परमात्मामा अर्पण गर्नुभएका, तत्त्वदर्शीहरूमा अग्रगण्य, वेदशास्त्रज्ञ महापुराणहरूबाट निचोड गरिएका वस्तुहरूको आस्वादन गरेर आनन्दमा मग्न हुनुभएका शुकदेव स्वामी, म हजुरलाई वन्दन गर्दछु। हे व्यासनन्दन, हजुरले वास्तवमा धेरै समयसम्म वन वनमा सुगा भएर घुम्नुभयो, सुगा भएर भगवानको चरण अमृत रससुधालाई पान गर्नुभयो। कथा अमृत भगवान महादेवका मुखारविन्दबाट गिरिजा पार्वती महारानीलाई श्रवण गराइरहनु भएको त्यो अमृत मैले पनि सुने र त्यो अमृत श्रवण गरिबक्सेको अमृत आज हामीलाई पोखिरहनु भएको छ। वास्तवमा हजुर तत्त्वदर्शी हुनुहुन्छ। भगवान शुकदेव स्वामीले त्यो सौभाग्यले मैले सुन्न पाएको थिएँ। तर राजन बडो खुसी भएर भन्दै हुनुहुन्छ, हे शुकदेव, संसारमा सम्पूर्ण प्रकारका वस्तुहरूबाट उपर त उठ्नेवाला भगवानका चरित्र अमृत आस्वादन गराएर मलाई धन्य बनाउनु भएको छ। त्यसैले हे व्यासदेव, व्यासदेव नन्दन, अवधूत शुकदेव, म हजुरलाई वन्दन गर्दछु। हजुरका मुखारविन्दबाट सारा वेद वेदाङ्गहरूको अर्थ, वेद वेदाङ्गहरूलाई सार खिचेर त्यो अमृत प्राणी मात्रको कल्याणार्थ, प्रयोजनार्थ हजुरले श्रवण गराउँदै हुनुहुन्छ। हजुरका लागि होइन, विद्वानका लागि कथा अमृत होइन, यो त दुःख पाएका जीवहरूलाई कल्याणका लागि यो अमृतको आस्वादन गर्नै पर्दछ। शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, राजन, भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भाग्यको उदय भएपछि बल्ल भगवानका चरण अमृतहरू आस्वादन गर्ने शुभ समय मिल्छ। वन्दनीय शोभनीय माङ्गल्यमय समय प्राप्त हुन्छ, त्यसै प्राप्त हुँदैन। त्यसो हुनाले बारम्बार प्रकारद्वारा एक रसमय परमात्माको वन्दन गर्नुहोस्, चिन्तन गर्नुहोस्। भाग्यको उदय हजुरलाई भएको छ। संसारका सारा जोडिएका सुख शैलभन्दा हजारौं गुणा माथि भगवानको भजन छ, हजारौं गुणा माथि।
ब्रह्म तत्त्वको विचार छ, हजार गुणा माथि भगवानका कल्पवृक्षका स्वरूप कल्पतरु धर्मका वृक्षहरू छन् र धर्म हुने गर्दछ। त्यो सम्पूर्ण प्रकारले आनन्दमयी, कल्याणमयी, सुखमयी परमात्माका अमृतहरू छन्। मैले हजुरलाई वरुण देवले नन्द बाबालाई वरुण लोकमा लिएर जानुभयो। भगवान श्री कृष्ण सच्चिदानन्द आनन्द घन प्रभु वरुण लोकमा जानुभयो र आफ्ना पिताजीलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। वरुण देवले धुमधामसँगले भगवान सच्चिदानन्द आनन्द घन ब्रजेन्द्र नन्द नन्दन सुख सागर श्री हरिको पूजा गर्नुभयो। षोडशोपचारले आरती पूजा अर्चन वन्दन एवं निराजन आरती टक्राउनुभयो। भगवान खुसी भएर आशीर्वचन दिनुभएको छ, हे वरुणदेव, जहिले जहिले मलाई पुकार गर्नुहुन्छ तहिले तहिले म दर्शनका लागि आइहाल्दछु। जीवहरूका अगाडि भगवान टाढा छैन, तर भगवानको उपासना गर्ने जनहरू भक्ति भावहरूबाट अलग भइरहेका छन्। यसैले भगवान टाढा भएको जस्तो अनुभूति हुन्छ। पाएको चिजहरूलाई पनि अनुसरण नगरेपछि त्यो आफै हराउँदै जान्छ। भाग्यको उदय हुँदा त्यो भाग्यको हामीले प्राशन गर्न सकेनौँ, लिन सकेनौँ, स्वीकार्न सकेनौँ भने त्यो भाग्य पनि कता कता लुटिएर जान सक्छ। त्यसो हुनाले सर्वदा प्रकारद्वारा हे वरुणदेव, परमात्मा वासुदेवको भजन गर्नुहोस्। वासन त वासुदेवस्यं वासीत्यं भुवनत्रयं सर्वभूत निवासोसी वासुदेव नमस्तुते। त्यो वासुदेव सम्पूर्ण चराचर विश्व ब्रह्माण्डमा जति प्राणी छन्, जीव छन्, स्थावर जङ्गम छन्, ती सबैका आत्मा रूप ब्रह्म परमात्मा हुनुहुन्छ। तिनै परमात्मालाई सच्चिदानन्द आनन्द घन कृष्ण भन्दछन्, नारायण भन्दछन्, शिव भन्दछन्, राम भन्दछन्। त्यसैले ती सबै स्वरूपहरूको मूलभूत तत्त्व एउटै छ, भगवान परमात्मा परब्रह्म व्राजकाचार्य विभु। यसमा केही प्रकारको दुःखद अप्ठ्यारो असजिलोपनाहरू छैन। त्यसो हुनाले सर्वदा प्रकारद्वारा मेरा भक्तहरूलाई हे वरुणदेव, हजुरले नुहाएर स्नान गराएर मङ्गल आशीर्वाद दिनुहोस्, अभय प्रदान गर्नुहोस्, सम्पदाहरू प्रदान गर्नुहोस्, दुःखहरूलाई हटाइदिनुहोस्। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर गङ्गाजीमा जसले आएर गम डुबुल्की लगाउँदछ तिनीहरूका जन्म जन्मका दुःखहरूलाई डढाइदिनुहोस्। जन्म जन्मका भयङ्कर दुःखका राशिहरूलाई समाप्त गरेर आनन्दत्व प्रदान गर्नुहोस्। त्यसैले आनन्द नै सम्पूर्ण प्राणीहरूको परम कल्याणको विषय छ। आनन्द नै परमात्माका स्वरूपहरूको मङ्गलको विषय छ। त्यसैले जहाँ परमात्माको यजन हुन्छ, भगवानका कल्याणमय श्रीमद् भागवत महापुराण आख्यान हुन्छ, त्यहाँ शब्द ब्रह्म, अक्षर ब्रह्म, परो ब्रह्म, भगवानका जति लीलाहरू छन् त्यो भगवान प्रकट भइबक्सिन्छ लीला गर्नका लागि, आनन्द दिनका हेतु त्यो परमात्मा प्रकट भइबक्सिन्छ र म आएर सबै जनहरूको दुःखलाई नष्ट गर्दछु। वरुण देवले भगवानबाट आशीर्वचन प्राप्त गर्नुभयो, भगवानका पाउमा साष्टाङ्ग दण्डवत गर्नुभयो र नन्दलाल भगवान साक्षात नन्द बाबा नन्दरायलाई लिएर श्री कृष्णका साथमा रथमा राखेर उच्च सर्व नाम गरेका यी दिव्यमय विमानमा राखेर ब्रजमण्डल लिएर आउनुभयो। जहाँबाट लगेको थियो त्यहीँ लिएर आउनुभयो। सबैले कुरेर बसेका थिए, भगवान आउनुभयो, नन्द बाबा पनि आउनुभयो। सबैले धुमधामसँगले बडाई गाए। श्री कृष्णचन्द्र देव भगवान की जय, नन्द बाबा की जय, नन्द रानी की जय। यसरी स्तुति वन्दन गरेका छन्। सबैले स्तुति वन्दन गर्नका साथमा माङ्गल्यमय परमात्माको गतिको शोभाको यहाँ वन्दन भएको छ। दुःख केही पनि छैन, आनन्दै आनन्दको घनीभूत तत्त्व ब्रह्मतत्त्व साक्षात्कार भएको छ। यसैले भगवानले सबै उपस्थित भएका ब्रजवासीहरू, ब्रजगोपाल ब्रजगोपिनी, जसोदा महारानी सबै रोदन गरिरहेका थिए। उनीहरूलाई सान्त्वना दिँदै भन्नुभयो, हे ब्रजवासी हो, हे महतारी माताजी, हजुरहरूले गल्ती गर्नुभएको छ। जुन समयमा देवताहरू शयन गरिबक्सेको हुन्छ त्यो ठाउँमा गएर हामीले झमलङ्ग स्नान गर्नाले वरुणदेव रिसाउनुहुन्छ, पानीका देवताहरू रिसाउँछन्। यस्तै यहाँ पनि भएको हो। कोही बात छैन, साह्रै माङ्गल्यमय भगवानको यहाँ दर्शन मिलेको छ, त्यो सौभाग्य मिलेको छ। आनन्दका घनीभूत तत्त्व भगवान परमात्मा नै सर्वव्यापक स्वरूप हो भनेर तपाईहरूले जान्नुहोस्। वरुणदेवले त्यो जानेको हुनाले दर्शनका लागि मेरा बुवालाई लगेर ज्ञान दिनका लागि सारा जनहरूले भगवान शुक्ला भएको समयमा फुत्त गएर ढोका खोल्नु हुँदैन, फुत्त गएर दर्शन गर्नु हुँदैन, ताली पड्काएर अनि भगवानलाई बाहिर घन्टीहरू बजाएर बल्ल प्रभुका दरबारभित्र प्रवेश गर्नुपर्दछ। नजाने भगवान कुन लीलामा प्रवेश गर्नुभएको होला, यो हामीले पनि जान्न सकिँदैन। उसका अनेक लीलाहरू हुन्छन्, त्यो लीला भइरहेको हुन्छ, शयन गरिबक्सेको हुन्छ। भगवान सारा भक्त हितकारी परमात्मा भक्तको कल्याणका लागि कहाँ हो कहाँ प्रस्तुति हुनुभएको हुन्छ। जनहरूको दुःखलाई मेटाउनका लागि प्रभु जसले पुकार गर्दछन् त्यहाँ उपस्थित भइबक्सिन्छ। भगवानको टाइम हुँदैन, सबै भगवानले आज्ञा भयो। त्यसैले भगवान त दिव्य प्राकश्यमय हो, म भगवान। तपाईँहरूले देख्नुभयो नि, वरुणदेवले आरती गरेको देख्नुभयो, मङ्गल गाएको देख्नुभयो, मेरा बाबा नन्द बाबा हजुरले देख्नुभयो। यी सबैलाई बताइदिनुहोस्। सबैका अगाडि नन्द बाबाले भन्नुभयो, यो त हाम्रो छोरो होइन रहेछ, यो त साक्षात् मुरली धारण गर्ने, गिरिराज धारण गर्ने वैकुण्ठाधिपति नारायण हो रे। वरुणदेवले अनेक स्तुति गरेर मङ्गल गानहरू गरे। तपाईँ यो विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ, सारा प्राणीहरूका श्वास प्रश्वासबाट ढुकढुकी रूप हजुर हुनुहुन्छ, श्वास प्रश्वास रूप अग्नि रूप हजुर हुनुहुन्छ। त्यसैले परमात्मन सर्वदा हामी हजुरको शरण स्वीकार गर्दछौँ। हजुरको मङ्गल्यमय गुणको आस्वादन गर्दै यो कल्याणमय परमात्मामा बुद्धि लाग्दछ भनेर आज्ञा हो। नन्द बाबाले यो भगवानलाई धुमधाम वरुणदेवले पूजा गर्नुभएको छ, हामीले पनि पूजा गरौँ। सबै भएर नन्द महलमा भगवान कृष्णको पूजा भएको छ। दाउ दयाल पनि सँगै बस्नु भएको छ। भजे ब्रजैकमण्डनम समस्त पापखण्डनम सुपीच गुच्छ मस्तकम सुनाद वेणुहस्तकम अनङ्गरङ्ग सागरम नमामि कृष्ण नागरम नमामि कृष्ण दुर्लभम। यस्तो प्रकारद्वारा गाइएको छ। दुर्लभ वस्तु त्यो कृष्ण भनेको सारा ब्रजमण्डलका देवता उहाँ हुनुहुन्छ, सारा ब्रजवासीहरूका आत्मारूप देवता हुनुहुन्छ। त्यसैले ब्रजवासीहरू सबैले भगवानको भजन गाउनुहोस्। एकाकार प्रकारद्वारा परमात्माको मङ्गल्यमय यशहरू गाउनुहोस्, यसैबाट कल्याण हुने गर्दछ। नन्द बाबाका आज्ञाले सबैले गाउन लागे, ताली पड्काएर, ढोल झ्याम्टा नगडा मृदङ्ग आदि बजाएर। नमामि भक्तवत्सलम कृपालुशील कोमलम भजङ्घ्रिते पदाम्बुजम अकामिनं सुधामदम नमामि इन्दिरापतिं सुखाकरं सतां गतिम। यस्ता मन्त्रहरू अनेक स्तुतिहरू गर्नुभएको छ। जसले जस्तो जानेको छ यस्तै प्रकारद्वारा गोविन्दको भजन गरिरहेका छन्। गोविन्दम कलवेणुवादन परमं सर्वाङ्गभूषामृते। सबैका हृदयमा निवास गर्ने गोविन्दलाई आज धुन्दा देवताहरू सबैले वन्दन गरेका छन्। ब्रजवासीहरूले धुन्धान परमात्माको स्तुति गान गर्नुभएको छ र अरू जनहरू जो उपस्थित छन् सबैले भगवानलाई पूजा गरे। जसरी वरुण देवले स्नान गराएको थियो यस्तै प्रकार त उच्च आसनमा राखेर कृष्ण र बलरामलाई स्नान बन्दन गराए। सुखदेव स्वामीले आज्ञा भयो, राजन नन्द बाबाका आज्ञाले सबैले राम्रा राम्रा लुगाहरू लगाएर आफ्ना आफ्ना घरबाट भोजन बनाएर ल्याएका छन्। प्रभुलाई छाक भोग लगाउने इच्छा मनसाय बनेको छ र सबैले प्रभुलाई भोग लगाए। किनभने वरुण देवले भोग लगाउनु भएको थियो नि त, यसरी नै भोग लगाइयो। भगवान बडो खुसी भएर ब्रजवासी सबैलाई नन्द बाबा नन्दरानी सहित ललिता विशाखा चम्पा चित्रा मधुमङ्गल विठ्ठल मङ्गल आदि सबैलाई भन्नुभयो, सबैका हृदयमा म बस्दछु। बाहिर र भित्र रूपमा सर्वव्यापक रूपले म कृष्ण सर्व रहन्छु र सबै प्राणीहरूको दुःखलाई बिस्तारै मैले समाप्त गरिदिन्छु। अनि आनन्दमा प्राप्त भएको त्यो जीव केवल मभन्दा बाहिर जाँदैन, केवल ममा नै समाहित हुन्छ। कृपा गरेर बारम्बार प्रकारद्वारा मङ्गलमय परमात्माको यजन गर्नुहोस्। सबैले वन्दन गरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस्तो गान गरेका छन्। गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय। गोविन्दको भजन यसरी गरेका छन्। सबैले स्तुति वन्दन गरेका। बडो खुसी हुनुभयो भगवान र आनन्द सबैलाई प्रदान गर्नुभएको छ। वरुण देवले पनि भगवानलाई साष्टाङ्ग दण्डवत गरेर सबैमा मनोहर खुसी प्राप्त भएको, आफूमा पनि त्यो आनन्द प्राप्त भएको छ। र वरुण देव सच्चिदानन्द आनन्दघन प्रभुलाई प्रणाम गर्दै वरुण लोकमा पाल्नुभयो। शरदकालको महासमय आएको छ। सुखदेव स्वामीले आज्ञा भयो, भगवान पितम रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षारन्तु मनश्चक्रे योग मायामुपाश्रिताः ततो डुराज करु ककुभैर्करेर्मुखं प्राचीं विलिम्पन्नरुणेन सन्तमयी। भगवानले कृपा गरेर आज्ञा भएको छ। साह्रै माङ्गल्यमय स्वभाव प्राप्त भएको छ। सुखदेव स्वामीले आज्ञा भयो, आज शरदकालको रात्रिको समय छ। शरदोत्फुल्ल मल्लिका, सबैतिर यमुना कल कल बगिरहेकी छिन्, फोहोर मैलो केही पनि देखिँदैन। आकाशमा जुन अमृतका किरणहरू फालिरहनु भएको छ। हावा शुष्क शुष्क चलिरहेको छ। अति मनोहारी समय छ। भगवान म कामदेवको उत्पत्ति भगवानले गर्नुभयो भनेको कामदेव भनेको वासनाको उत्पत्ति गर्नुभयो। वासना त वासुदेवस्यं वासित्यं भुवनत्रयं सर्वभूत निवासोषि वासुदेव नमस्तुते। र भगवानले योग मायालाई सहारा माग्नु भएको छ। आफ्नो योग माया प्रकट गरिबक्सेको छ आफैबाट। त्यसैले माया र मायापति भेद होइन, जीव र परमात्मा भेद होइन, तर परमात्मालाई छोड्नाले जीव दुःखमा पर्छ। नाना प्रकारका भ्रान्तिमा हिँड्नाले जीव जन्म मृत्युमा प्रवेश गर्दछ। भ्रान्ति हट्ने बित्तिकै ब्रह्म कैवल्य परमात्माको दर्शन भइहाल्दछ। त्यसैले भगवानले योग मायाको सहारा लिनुभएको छ। योग मायाका सहारा सारा फुलहरू ढकमक्क फुलेका छन्, यमुना बगिरहेकी छन्, सारा मोरहरू मयूरहरू खेलिरहेका छन्, जताततै हेर्दा तलाउहरू मनोहारी देखिन्छन् र सुन्दर सुन्दर प्रकारका बगैँचाहरू, बोट वृक्षहरू, लता गुल्महरू देखिन्छन् र बीच बीचमा भगवानका माङ्गल्यमय योग मायाले आवृत्ति भएका पुष्पादिहरू खेलिरहेका छन्। हेर्दा अति मनोहर रमणीय देखिन्छ। भगवानले यसै समयमा दिव्यमय प्रकारद्वारा बंसीनाद गर्नुभएको छ। राजन, भगवानले बंसीनाद गरिबक्स्यो, बंसी बजाइबक्स्यो। त्यसैले हामी बंसी विभूषित करम नवनीरदाभात पीताम्बरादरण बिम्ब फलादरोष्टा पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। साह्रै कृपामय प्रकारद्वारा भगवानको माङ्गल्यमय स्वरूपको दर्शन योग माया रूपमा दर्शन हुन लागेको छ। योग मायाले सारा प्रकारका माया फिजाएकी छन्। भगवानका श्री आज्ञाले आफैबाट त्यो माया कस्तो हुँदो रहेछ, संसारको आनन्द कस्तो हुँदो रहेछ, यसैको सहारा लिएर भगवानले रासलीला गर्ने इच्छा गरिबक्स्यो, महारास गर्ने इच्छा गरिबक्स्यो। जन्म जन्मान्तर परमात्मालाई प्राप्त गर्न चाहेका योगी सन्त महापुरुषहरू सबै गोपी भावमा आवृत्त भएर परमात्मालाई भेट्नका लागि दौडी दौडी आइरहेका छन् भन्ने प्रसङ्गसहित भगवानको माङ्गल्यमय शरदोत्सवको आरम्भ हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्णचन्द्र देव भगवान की जय। गोविन्द देव भगवान की जय। श्री कृष्णचन्द्र देव भगवान की जय। जय जय श्री राधे श्याम।